यो कुरा 2073 सालतिरको हो। भुइँचालो गएको ठिक्क एक वर्ष पछाडि म सुन्धरा स्थित एउटा लजमा बसेको थिएँ। मेरो व्यवसाय व्यापार भएको हुनाले म सामान लिन भनी ताप्लेजुङबाट आएको थिएँ र म काठमाडौँ आएको केही दिन मात्र भएको थियो। त्यो रात म न्यु रोडबाट फर्कँदै थिएँ र सामान हाल्ने क्रममा ढिला भइसकेको हुनाले म लजतर्फ एक्लै हिँड्दै थिएँ। म बस्ने लज भत्केको धरहराको दायाँपट्टिको गल्लीभित्र पर्थ्यो। त्यही भएर म न्यु रोडबाट खिचापोखरी हुँदै आफ्नो गन्तव्यतर्फ फर्कँदै थिएँ। मलाई याद छ, त्यो बेला रातिको 11 बजेको थियो र लोड सेडिङको कारण म गुज्रिरहेको बाटो एकदम अँध्यारो थियो। त्यो बेला वरिपरि मार्केट पनि बन्द भइसकेको थियो र बाटो एकदमै सुनसान अवस्थामा थियो। केही बेरमा म धरहरा नजिकै आइपुगेँ। त्यहाँ पुग्न साथ मलाई किन किन भित्रबाट एकदमै अनौठो अनुभव भएर आउन थालेको थियो। म एकछिन उभिएँ र त्यो भत्केको धरहरातर्फ हेर्न थालेँ। आजभन्दा एक वर्ष अगाडि यो धरहराको अवस्था यस्तो थिएन। वैशाखको भूकम्पले गर्दा यो टावर ध्वस्तै भयो र त्यो बेला कतिपय मानिसहरू जो टावर चढ्न भनी आएका थिए, उनीहरू पनि यस भत्किएको टावर सँगसँगै पुरिएर मारिएका थिए। त्यो बेलादेखि यो ठाउँ बन्द गरियो र पछि हल्ला के पनि हुन थाल्यो भने राति राति धेरै जसो समयमा मानिसहरूले यस ठाउँबाट कसैले चिच्याएको र कराएको आवाज सुन्न थालेका थिए रे। यो कुरा सम्झेर मलाई पनि कता कता डर उत्पत्ति हुँदै आइरहेको थियो। हुन त म वर्षकै यस्तो कुरामा विश्वास गर्ने मान्छे त थिइनँ, तर त्यो बेला त्यहाँ यस्तो वातावरण सिर्जना भयो कि म भित्र कता कता मन त्रसित हुँदै आइरहेको थियो। बाटो अलिक अन्धकार भएको हुनाले मैले हातमा टर्च लाइट लिएँ र बिस्तारै अघि बढ्न थालेँ। एकदमै सुनसान अनि अन्धकार थियो त्यो बाटो। म यताउता हेर्दै अघि बढ्न थालेँ। केही पल अघि हिँडे लगत्तै मलाई यस्तो अनुभव भएर आयो कि मेरो पछाडि कोही आइरहेको छ। मैले फनक्क पछाडि फर्केर हेरेँ, कोही पनि थिएन। अब मेरो ढुकढुकीको गति बढ्न थालेको थियो। मलाई साँच्ची नै डर लागेर आउन थालेको थियो। त्यही पनि आफ्नो डरलाई काबुमा राखी म हिँड्न भनी पाइला अघि सार्न थालेँ। म केही पर पुगेको मात्र के थिएँ, अचानक पछाडिबाट फेरि कसैको आवाज आयो। यो सुनेर मेरो डरको सिमाना नै रहेन। को रहेछ भनी पछाडि फर्केर हेर्दा पछाडि कोही पनि थिएन। मैले यताउति हेरेँ र को हो भनी कराएँ। कसैको आवाज आएन। एकछिनपछि फेरि त्यही मान्छेको आवाज आयो।
मलाई बचाऊ बाबु, मलाई बचाऊ।
त्यो आवाज धरहरातिर जाने सानो गल्लीबाट आइरहेको थियो। म एकछिन अन्यलमा परेको थिएँ। मलाई लाग्यो कोही मान्छे गाह्रो अवस्थामा छ र मेरो मद्दतको लागि गुहार मागिरहेको छ। म बिस्तारै त्यो गल्लीतर्फ गएँ। मैले वरिपरि हेरेँ, कोही देखिरहेको थिइनँ। म त्यो भत्किएको धरहरातर्फ गएँ। एकाएक मेरो टर्चको लाइट एउटा अनौठो मान्छे जसरी बसिरहेको प्राणीमा गयो। को हो तपाईँ? यो देखेर म त्यहाँ एकछिन पनि उभिएर बस्न सकिनँ र कुद्दै कुद्दै सिधै आफ्नो लजतर्फ आएँ। लज आएर एकछिन लामो सास फेरेर बसेँ। मैले पत्याउन नै सकिरहेको थिइनँ, आखिरमा मैले के देखेँ? भूत प्रेत पिशाचमा म कहिले विश्वास नराख्ने मान्छे, तर त्यो दिन मैले जे घटना भोगेँ त्यो घटनालाई मैले जिन्दगीमा कहिले पनि बिर्सिन सकिनँ।
यो थियो साथीहरू आजको कथा। आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा गइदिन नभुल्नुहोला। र यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।